तपाईँ सम्पूर्ण स्थानीयवासीहरूले चाहिँ कुनै पनि यसमा दुविधा नमानिकन यसमा गर्नुपर्ने क्राइटेरियाहरूमा तपाईँहरूसँगै समझदारीमा चाहिँ हुने खालको, व्यवहारिक हुने खालको गरेर चाहिँ क्राइटेरिया मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ। यो समग्र नुवाकोट दरबार परिसरको विकासको लागि स्थानीयवासीहरूकै लागि हो। हामीले पहल गरिदिने हो, हामीले समन्वय गरिदिने हो, हामीले ल्याइदिने हो, सबै तपाईँहरूकै सम्पत्ति हो होइन। त्यस कारणले प्रत्यक्ष लाभ लिने तपाईँहरूले, अप्रत्यक्ष त सबैले लिने नै छ होइन, हामीले पनि ल्याउँला, तर प्रत्यक्ष लाभ लिने तपाईँ यो कोर एरियाका स्थानीयवासीहरू भएको कारणले गर्दा पुरातत्वसँग रिलेटेड हामीले विश्व सम्पदा 2008मा सूचीकृत प्रस्तावित भएको विश्व सम्पदालाई चाहिँ विश्व सम्पदाभित्र पार्न धेरै यसमा चाहिँ क्राइटेरियाहरू छ, टुल्सहरू छ, धेरै नर्म्सहरू छ होइन। यसलाई चाहिँ छुनको लागि, यो भित्र पर्नको लागि हामीले अहिलेदेखि नै, हामी ढिलो पनि भइसकेका छौँ, अहिलेदेखि हामीले यहाँ गर्न सक्ने कुराहरूलाई मेन्टेन गर्दै गयो भने केही वर्ष, धेरै वर्ष, अहिले म यो वर्ष 2 वर्ष 3 वर्षमा भन्दिनँ, तर हाम्रो सन्ततिले, हाम्रो चाहिँ पुस्ताले, अर्को पुस्ताले चाहिँ भोलि यो उपभोग गर्ने अवस्थामा गर्दै गर्दा हाम्रो चाहिँ त्यो पुस्ताले चाहिँ हाम्रो चाहिँ सान साथ हाम्रो नाम लिने, तपाईँहरूको नाम लिने अवस्थाको सिर्जना गर्न सक्यो भने अहिले सुरुवात गर्ने हो, पछि यसको उपभोग हाम्रो सन्ततिले, भावी पुस्ताले गर्ने हो। त्यस कारणले म एकदम हार्दिकता साथ आग्रह गर्न चाहन्छु, तपाईँ स्थानीयवासीहरू सशक्त रूपमा नलागिकन हामी मात्रै लागेर केही पनि हुनेवाला छैन। हामीले समन्वय सहकार्य गरिदिने हो। तपाईँ स्थानीयवासीले यो कुराहरूलाई बुझेर यसका क्राइटेरिया, यसका मापदण्ड, विश्व सम्पदाको हाम्रो सम्पदा बस्तीको मापदण्डलाई बुझेर तपाईँहरूले आफ्नो जग्गाहरू अलिक केही छोड्नु पनि हुनसक्छ, केही कन्ट्रिब्युट गर्नु पनि हुनसक्छ, तर दीर्घकालीन हिसाबले, स्थायी हिसाबले तपाईँहरूलाई फाइदा हुने कुरा मैले गर्दैछु। तपाईँहरूले कृपया साथ दिनुभयो भने हाम्रो यो सपना पुरा हुनेछ।